गायक सागर बिसी र गायिका सीमा थापा यी दुईको नाम नेपाली लाइभ दोहोरी क्षेत्रमा असाध्यै चर्चाको शिखरमा पुग्न सफल गायक गायिकाको नाम हो। आम दर्शकको मनमुटुमा बसेका यी जोडी दर्शकले असाध्यै रुझाएको जोडीमध्ये एक थियो र दर्शकले यो जोडी रिलमा मात्र होइन अब रियलमा पनि एक हुनुपर्छ भन्ने चाहन्थे, तर त्यो दर्शकको चाहना पुरा हुन सकेन।
बाँच्ने साहस घट्दैछ चोटमा, कुन दिन पासो लगाइदिन्छु कोठामा जोगीको भेषैमा।
सागर सीमाको सम्बन्ध भने 7 महिना अघि नै यसरी टुक्रिएको रहेछ। 7 महिना अगाडि सीमा थापाको आफ्नै युट्युब च्यानलमा आएको सागर र सीमाको यो कारुणिक दोहोरी सुनेर म पनि धेरै भावुक भएँ। यो दोहोरीको मर्मस्पर्शी शब्द र उनीहरूको भावनालाई मैले आजको भिडियोमा प्रस्तुत गर्न जाँदैछु। हुन त यो दोहोरी हो, दोहोरीमा कलाकारहरू भावनामा डुब्छन्, तर सागर र सीमाको यो दोहोरीमा प्रस्तुत भएका शब्द र उनीहरूले बगाएका आँसुको धाराले वास्तविकताको झझल्को दिन्छ। यो दोहोरीमा सागर र सीमा अब सहमतिमै सम्बन्धलाई अन्त्य गर्न चाहन्छन्। सागरले भन्छन्, मायाजाल छुटे पनि एक दिन कपाल सेतै हुने बेला तिम्रो नजिक डुल्दै आउँछु होला। प्रत्युत्तरमा सीमाले पनि त्यतिन्जेलसम्म त म पनि आँखा नदेख्ने बुढी हुन्छु होला, अन्धी हुन्छु होला, बाटो पनि छामछुम गरेर हिँड्छु होला भन्छन्। तर दोहोरी अनायासै गम्भीर मुद्रामा प्रस्तुत हुन्छ।
आए भने म वस्त्र बेरेर चिन्नु सानो हात केला हेरेर जोगीको भेषैमा झल्को लाउँदा तिम्रो भिख माग्दै आउनेछु मायाको देशैमा।
भक्कानिँदै सीमाले पनि त्यसको प्रत्युत्तर यसरी दिन्छन्।
भरि आँसुको ढिका छ, रेतो जीवन फिका नै फिका छ, जोगीको भेषैमा झल्को आउँदा साह्रै भेट हुन आउनु है मायाको देशैमा।
सजिलो त कहाँ छ र आफूले माया गरेको मान्छेलाई चटक्कै माया मार्न। बुढेसकालमा भेट हुँदा त सायद अहिले जस्तो गालामा रस पनि हुँदैन होला, तर पनि माया सधैँ अटुट हुनेछ भनेर सागरले भन्दा सीमा भन्छन्, तिमीलाई त नदेखेरै छामेरै चिन्नेछु, तिमीले उपहार दिएको साडी लगाएर हिँड्नेछु। दोहोरी एकाएक भावुक हुँदै जान्छ, उनीहरू धुरु धुरु रुन्छन्। हुन त यहाँ गीत दोहोरीको फ्लोमा गइरहेको छ, तर सागरले आफ्नो फिलिङ्स लुकाउन सक्दैनन् र भक्कानिँदै यसो भन्छन्।
दुनियाँले गिजार छोप्या छु, छातीभरि तिम्रै नाम खोप्या छु, जोगीको भेषैमा झल्को लाउँदा तिम्रो भिख माग्दै आउनेछु मायाको देशैमा।
ओहो, सागरको यो शब्दले साँच्चै नै भावुक बनायो। सीमाले प्रत्युत्तरमा यसो भन्छन्।
हिँड्छु कठोर चाहिँ बनेर, कतै सतुर हाँस्छन् के भनेर, जोगीको भेषैमा झल्को आउँदा साह्रै भेट हुन आउनु है मायाको देशैमा।
सागर र सीमाको जुन प्रेम भाव छ त्यो उनीहरूको रोदनमा स्पष्ट देखिन्छ। दोहोरी एकाएक भावुक हुन्छ। मैले चाहिँ सागर बिसी यसरी दोहोरीमा रोएको पहिलोचोटि देखेको थिएँ। सीमालाई त पहिल्यै थाहा रहेछ सागरले नयाँ जिन्दगी सुरु गर्दैछन् भनेर। तिम्रो झझल्को लाग्दा फोन म्यासेज गर्न सक्छु, तर कहिले ब्लक नगर्नु है भन्दै उनी यसरी भक्कानिन्छन्।
गाह्रो हुँदा फोन गर्छु मैले नि, ब्लक लिस्टमा नहाल्नु कहिले नि, जोगीको भेषैमा झल्को लाउँदा साह्रै भेट हुन आउनु है मायाको देशैमा।
प्रत्युत्तरमा सागरले यस्तो मार्मिक शब्द भन्छन् कि साँच्चै नै यो जोडीको मर्मस्पर्शी शब्दबाट उनीहरूको प्रेम, तपस्या र बलिदान स्पष्ट देखिन्छ।
गरे पनि फेसबुकमा बलक हुने छैनौ मनबाट लक, जोगीको भेषैमा झल्को लाउँदा तिम्रो भिख माग्दै आउनेछु मायाको देशैमा।
दर्शक महानुभावहरू, हुन त यो एउटा दोहोरीको शब्दभाव हो। प्राय कलाकार भावनामा डुब्छन्। जब कलाकार भावनामा डुब्छन् तब गीत गीतमा मात्रै सीमित रहँदैन, त्यो एउटा वास्तविकता बन्छ। सागर र सीमा अब एक हुन नसके पनि उनीहरूको साङ्गीतिक जोडी सधैँ अटुट रहिरहोस्, उनीहरूको दोहोरी आम दर्शकमा सधैँ आइ नै रहोस्। तपाईँहरूलाई यो दोहोरी सुनिसकेपछि कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।